बसेको, नत्र त त्यहाँनिर रोक्नु खोज्दै थियो है।
त्यही त त्यहाँ।
वनले डोजर लगेर यो यहाँनिर यहीँ यहीँ लगाएको थियो गेट, भत्काइदियो।
हजुर हजुर
वन कार्यालयले भत्काइदियो। वन कार्यालय भनेको मेरो मातहतको कर्मचारी होइन क्या, होइन। हाम्रो लेखौँ साह्रै भएन, आफ्नै तरिकाले गरौँ त भनेर एउटा गेट बनाउनु लागि वनले आएर भत्काइदियो। तपाईँहरूले एकचोटि यो चाहिँ कस्तो भने नि, अब जस्तै पानी आएन भनेर पनि थुप्रैले कराउन आयो यहाँ, स्वाभाविक रूपमा पानी आएन भनेर कराउन आयो, तर किन पानी आएन भन्दा लाइन गइरहन्छ, लाइनले चलाउने होला पम्प, अनि त्यो पम्पले ल्याउने होला पानी। यो चाहिँ कस्तो हुन्छ, इन्टरकनेक्टेड हुन्छ कि बिचको तत्त्वहरू। अब हामीले अहिलेसम्म सेनिटरी ल्यान्डफिल साइट किन बनाएनौँ त भन्दाखेरि जग्गा नभएर। जग्गा किन भएन? वनको कारणले। त्यहाँ हामीले त्यो तपाईँले यहाँ दिएको उसमा एउटा गेटको ऊ पनि छ होइन, सुरुमै पिलर लडाइदिएको छ।
हजुर सर, एकदम एकदम।
हामीले पिलर लगाउन लायौँ, भरे राति आएर वनले डोजर लगेर यो यहाँनिर यहीँ यहीँ लगाएको थियो गेट, भत्काइदियो।
हजुर हजुर
वन कार्यालयले भत्काइदियो। वन कार्यालय भनेको मेरो मातहतको कर्मचारी होइन क्या, होइन। हाम्रो भूमिमा छन् त हाम्रो एरियाभित्र, तर उहाँहरू भनेको they are not responsible to me होइन, मप्रति चाहिँ उहाँहरू रेस्पोन्सिबल होइन, एकाउन्टेबल होइन। त्यसो भएको कारणले वन कार्यालयतिर पनि तपाईँहरूले यो दिनुभयो भने सार्थक हुन्छ। अब वन कार्यालयले मान्दैन दिनु जग्गा, हामी बनाउने भन्छौँ, डिपिआर बनाउँछौँ, के भन्छौँ, वन कार्यालयले दिनै मान्दैन। अनि जसरी फोहोर फालेको छ त्यसरी सही हो त त्यो भनेर सोद्धाखेरि पनि बोल्दैन होइन। व्यवस्थित गरौँ भनेको मैले त। गेट बनाइयो, राति राति आएर भत्काइदिन्छ, तार बनाइ चुट्टाइदिन्छ है, डोजर लगाएर, अनि मुद्दा लाउँछु भन्छ, लाउँछ पनि होइन, मुद्दा लगाएर मुद्दा पनि खेपेँ मैले। अनि काम गर्छु भन्दाखेरि चाहिँ कस्तो छ भने नि तपाईँहरूलाई मैले अब युवाहरू हुनुहुन्छ मसँग, तपाईँहरूले सबैको थाहा नभएको पनि हुनसक्छ, कतिको थाहा पनि हुनसक्छ, उनीहरूले ज्ञानको तलमाथि हुँदैन हुन्छ। काम गर्नका लागि चाहिँ धेरै छेकबार छ क्या हाम्रो देशमा, कानुनले नै दिँदैन काम गर्ने, काम गर्नै दिँदैन है। काम गरौँ भने हतारी स्टेहरू आउँछ अदालतले, होइन। एउटा राम्रो ठाउँमा बनाउनु पऱ्यो केही कुरा भन्यो, कोही जान्छ होइन, विरोध गर्ने टाइपको मान्छे जान्छ, अदालतमा निवेदन दिन्छ, काम नगर्नु, रोक्नु त्यहाँ भन्छ। अनि यस्ता कुराहरूले गर्दा पनि हैरान भइएको अवस्था छ यो बारेमा चाहिँ है। त्यहाँ विभिन्न तपाईँको कन्सल्टेन्टहरूलाई लिएर देखाइयो, दुनियाँ गरियो होइन, काम गरिरहेको छौँ। उहाँलाई सोद्धा पनि हुन्छ हामीले के के काम गरिरहेको छौँ भन्ने प्रयास हाम्रो जारी छ, तर के छ भने व्यवस्थित भएन है।
हजुर
जायज कुरा लिएर आउनु, व्यवस्थित त भएको छैन, मैले पनि देखिरहेको छु, मलाई पनि अप्ठ्यारो लाग्यो है। अब गर्ने चाहिँ के त फेरि होइन, भानुचोकको फोहोर उठाएर कहाँ लाने त? उदाहरण 3 रहेछ त, तपाईँहरूकै चोकको फोहोर उठाएर मैले कहाँ लाने, कहाँ लाने त? मैले बोकिराख्नु त मिलेन, कहीँ न कहीँ त फाल्नु पर्यो। अब कहाँ फाल्ने त भन्दाखेरि पहिल्यैदेखि त्यहीँ फाल्दै गरेको, त्यसले गर्दा त्यहीँ फाल्ने भन्ने यति मात्रै छ क्या अहिले अब होइन। अब त्यो सेनिटरी ल्यान्डफिल साइट बनाउनको लागि हाम्रो स्रोतले भ्याउँदैन हेर्नुहोस् होइन। माथि तपाईँको छैन, प्रत्येकचोटि काठमाडौँ जाँदा मन्त्रीज्यूहरूलाई भनेको छ होइन। अब उहाँहरूले पनि तपाईँको छैन गर्न नसक्नुको कारण के भन्दाखेरि उहाँहरूको पनि धरान मात्रै होइन, पुरा मेची महाकाली हेर्नुपर्ने होला। यी सबै कुराहरू त्यसले गर्दाखेरि यी सबै कुराहरू चाहिँ इन्टरलिङ्क छन्।
अफिसर 60 करोडको अफिसर गरेको
अब यो कस्तो भने तल बस्ने मान्छे जो चाहिँ पब्लिकसँग इन्टरेक्ट गरेर बस्छ त्यो मान्छेलाई चाहिँ गाली दिन्छ हामीले। र प्लान चाहिँ हामीले के गर्दैछौँ त भन्ने कुरा चाहिँ त्यहाँनिर डिपिआर तयार गर्ने भन्ने कुरा छ। विभिन्न त्यो तपाईँको चाहिँ नि अहिले के छ भने EIA भन्ने कामहरू होइन, IEIA भन्ने त्यो तपाईँको अध्ययनको कामहरू पनि हामीले गरिराखेको अवस्था छ। अनि मेन चाहिँ बजेटै मागिराखेको अवस्था छ होइन। त्यहाँ गएर चाहिँ नि अब त्यसलाई व्यवस्थित गर्ने हो भने त्यो चिज छ। अब यहाँ थुप्रै कुरा तपाईँले लेख्नु भएको छ, कोही चाहिँ आगो लागेर, कोही चाहिँ के जति भन्ने कुराहरू होइन।
हजुर
त्यो आगो चाहिँ हामी चाहिँ लगाउँदैनौँ, तर त्यहीँनिर त्यो फोहोर मैला चाहिँ नि यता त्यता गरेर जीविकापार्जन गर्ने मान्छेहरू पनि छन् धरानमा होइन।
हजुर।
अनि उनीहरू आएर आगो लगाइदिँदो रहेछ। अनि त्यही खालको अनधिकृत तपाईँको चाहिँ नि एन्ट्री नहोस् होइन, इलिगल एन्ट्री भयो नि त त्यो त, जो पनि जाने जे पनि गर्ने त्यहाँ होइन, त्यहीँ बस्छन् अरे भन्ने पनि सुन्छु म।
हजुर
त्यहाँ ठुलो तपाईँको चाहिँ नि खालको ठुलो उनीहरूको ग्याङ नै छ अरे भन्ने पनि सुन्छु। कोही भात यताबाट लगिदिने, कोही उतै फोहोरमै सुत्ने बस्ने होइन।
हजुर।
त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि हामीले गेट लगाउनु खोजेको। अब वनले चाहिँ तपाईँको चाहिँ नि त्यो खालको व्यवहार गर्ने होइन। अब वनसँग सधैँभरि फाइट परिराख्ने कुरो पनि भएन है। अनि हो यस्ता कुराहरूले गर्दाखेरि चाहिँ समस्या भएको छ। तर बेटर गर्नुपर्छ भनेर म सधैँभरि सचेत छु र अब केही नगर प्रहरीहरू पनि त्यतातिर पठाउनुपर्छ भन्ने लागेको छ। अब अहिले पनि तपाईँको चाहिँ नि बिजोग छ स्थिति, त्यहाँ मैले देखेको छु बिजोगै छ स्थिति है। अब आउँदाखेरि फेरि हाइवेको छेउमा छ होइन, त्यसले गर्दा। र अर्को कुरा चाहिँ मैले के भन्न चाहेँ भने यहाँहरूलाई, अब हामी भनेको चाहिँ अब नेपाली भनेको अलिकति फोहोरी फोहोरी मान्छे नै हो क्या हामी होइन, फोहोरी मान्छे हो है।
समस्या। हजुर
विदेश जान्छौँ, विदेशमा चाहिँ कस्तो टिपटप भएर बसिन्छ, त्यहाँको चलनै त्यस्तो छ, फाइन पनि गराइदिइहाल्छ होइन। अनि यहाँ आउने बित्तिकै हामी लापरवाही गर्छौँ है। अब आफ्नै तपाईँले 3 बाडा छ, त्यो 3को अगाडि त्यो तपाईँको चाहिँ भानु सब्जी पसलमा हेर्छु होइन, विरक्त लाग्छ, जताभावी फोहोर फालिदिएको छ, नगरपालिकाले उठाइहाल्छ नि होइन, मेयरले गरिहाल्छ होइन, गर्छु भन्थ्यो गरोस् टाइपको क्या होइन।
हजुर हजुर
अनि अरू सबैको मुख धोइदिएर हुन्छ मैले होइन, नाकमा यत्रो ल्याएको सिँगान बोकेर कुदिने, अनि मेरो मुख पनि हर्क साम्पाङले धोइदियोस्, त्यसले नधोइदिएर यस्तो भएको हो भन्ने खालको क्या होइन। त्यस्तो खालको जुन एक खालको जुन हाम्रो अरूतिर फर्केर अरूलाई दोष्ने अनि अरूको आशामा बाँच्ने जुन नेपाली कुसंस्कार छ नि, यसको विरुद्ध तपाईँहरू जस्तो मान्छेले अभिव्यक्ति दिनु पर्यो, कलम चलाउनु पर्यो, अभियान चलाउनु पर्यो होइन। सरसफाइ अभियानमा तपाईँहरू पनि आउनुहोस्, देख्दिनँ म तपाईँहरूको अभियान होइन।
हजुर हजुर
म प्रत्येक बिहिबार हिँडिरहेको हुन्छु सडक सफा गर्दै। अब यी कुराहरू छन्। अब त्यही हो, यो बाध्यता छ, यो तपाईँहरूले थुप्रै ल्याउनु भएको छ होइन। यस्तो यो तिरपाल टाँगेर बसेको होला कोही होइन, कोही अब गाई बस्तु चरिराखेको, खानेकुरा पनि खाएको छ, नखाने पनि खाएको छ होइन।
हजुर।
अब कहिलेकाहीँ यो चाहिँ नि बेवारिसे लासहरू त्यहाँ लगेर तपाईँको चाहिँ नि डम्पिङ गर्ने भन्ने घटनाहरू पनि सुनिएको छ। अब यो त्यही चिज हो कि खोइ है।
हो मेयर साहब त्यही हो।
अनि यो खालको स्थिति छ। अब यो हेर्दाखेरि नै होइन आदेश लाग्दो स्थिति छ। अब यो आदेश लाग्दो स्थितिको बारेमा हामी जानकार छौँ, हामीले सम्बन्धित निकाय र मन्त्रालयले पनि जानकारी गराएको छौँ। तर मन्त्रालयले तपाईँको चाहिँ हामीलाई त्यो जग्गा त्यति हामीलाई दिए पनि हामी आफ्नै तरिकाले जो गर्छौँ, जग्गा पनि दिँदैन होइन। अब यो यस्तो खालको भनेको तपाईँको ऊ चाहिँ अब बस्तीको छेउमा गर्ने कुरो पनि भएन। सबैभन्दा उपयुक्त चाहिँ जहाँ प्रयोग गर्दैछौँ त्यहीँ गर्ने होला भनेर हामीले जग्गा मागेको। अब उसको बाउको जतिकै गरेर दिँदै होइन, उसको बाउको त होइन होला नि त होइन, दिँदैन।
हजुर।
हामीले लानु खोजेको त होइन, धनीपुर जानु नाम लेख्नु खोजेको त होइन नि त। के हो? अनि केही कुरा गर्यो, सबै वनको अरे, सबै वनको अरे। हुँदा हुँदा खानेपानीको प्रशोधन केन्द्र बनायो, त्यो पनि वनको अरे है। यति रिस उठिराखेको छ, के गर्ने? नगर प्रमुखको उसमा भारा मात्रै, नत्र म त के के भन्थेँ होइन, म त भन्थेँ, भनेकै हो होइन।
त्यो त अब अलिक गाह्रै छ मेयर साहब, त्यही त।
तर अब यो कुर्सीमा बसेर त्यस्तो भन्नु मिल्दैन र मात्रै
हजुर, मिल्दैन। अब धेरैले मेयर साहबबाटै सिकिरहेको हुन्छ नि त।
हो। अनि अब के भन्ने, अब यो बनाउनु भनेको हो, त्यो जग्गा किन नदिएको? एकचोटि तपाईँहरू वनमा गएर सोध्नु त, जग्गा किन नदिएको भन्नु।
त्यही त मेयर साहब थोरै।
तपाईँहरूले जानु, यहाँ जानु, सिबी डिभिजनमा जानु, त्यहाँदेखि परतिर त्यो नयाँ बिल्डिङमा होइन उसमा जानु, त्यो जग्गा हामीलाई दियो भने नि हामी बनाउनु थाल्छौँ, तर जग्गै दिँदैन होइन।
हजुर
अनि के गर्यो भनेदेखि ऊ त्यस्तो गर्ने, मुद्दा लगाइदिने, के गर्ने, अनि क्लास हुने होइन, अनेक किसिमको टाउको दुखाइदिन्छ। अनि काम गर्ने मान्छेलाई चाहिँ तपाईँको चाहिँ यो देशमा प्रोत्साहन गर्दैन क्या, निरुत्साहन गर्ने, जे छ त्यही छ, ठिक छ भन्ने खालको छ स्थिति। अब तपाईँहरूलाई मैले जब दिएँ, तपाईँहरू अब ठ्याक्कै गएर यो चिजहरू, मलाई त भइहाल्यो, यो चिजहरू वनमा गएर भन्नु, तपाईँहरूले त्यो सेनिटरी ल्यान्डफिल साइटको लागि जग्गा किन नदिएको भनेर कराउनु।
हजुर। सर यसो
अलिक साह्रो गरौँ, म जस्तो हो त।
हुन्छ हुन्छ मेयर साहब, एकदम भइहाल्छ नि मेयर साहब।
किन नदिएको त? उसको बाउको हो त्यो, होइन?
तपाईँलाई ठुलो चलेको।
हजुर
हजुर सर।
मलाई रिस उठ्छ क्या, अब के गर्नु तर अब धेरै रिसाउँछ भन्छ फेरि के गर्नु।
होइन सर, अब हामी नि यो सर एकचोटि नि एउटा सबैजना जस्तै कि सम्बन्धित तपाईँ नगरपालिका हुनुभयो होइन, अनि अर्को चाहिँ वन, अनि त्यहाँपछि सामुदायिक वन होइन, अनि यता हाम्रो के अरे जुन बायोग्यास प्लान्टका जुन ओनरहरू हुनुहुन्छ उहाँहरूलाई एउटा बरु सबैजनालाई राखेर बरु एउटा छलफल पो राख्ने हो कि भनेको सर।
कति मागे मागे मैले त यहाँ माथि छलफल त राख्नुहोस् न तपाईँहरूले, होइन?
हजुरहरू पनि त्यसमा चाहिँ
म त्यो छलफलमा के अरे आइराख्न आवश्यकै छैन क्या। म त जहिले पनि पोजिटिभ काम गरौँ भन्ने मान्छे हो नि।
एकदम एकदम मेयर साहब।
फोहोर छ भने सफा गरिहालौँ, होइन? तपाईँको बिरुवाहरू रोपिहालौँ, रमाइलो होस्, फुलहरू रोपौँ भनेर त्यो डिभाइडरभरि फुल रोपिने मेयर होइन म।
हो सर, एकदम
अनि मैले त नगर्ने कुरै छैन, राम्रो कुरालाई त तपाईँको स्वागत गरि नै हाल्छु, तर हाम्रो कामलाई रोक्ने मान्छेहरू छ नि त त्यहाँ, होइन?
ठ्याक्कै हजुरले भन्नुभएको
त्यो गेट किन भत्काएको त्यसले? अनि त्यस पछाडि मैले के गरेँ, दुई गाडी कुहिएको फोहोर वनमा फाल्ने, लानु पर्यो हजुर, उठाएर लानु पर्यो भने त्यहाँदेखि नबोलेको।
हजुर
मैले के भन्ने भने धेरै न्यु खोज्यो भने सेफ्टी ट्याङ्कीको पनि तानेर हानिदिन्छु तिमीहरूको अफिसमा भन्दैपछि चुप लागेर बसेको, नत्र त त्यहाँनिर रोक्नु खोज्दै थियो है।
आवश्यकता त्यही त मेयर,
कहाँ लानु त फोहोर, बोकी मात्रै हिँड्नु, कुदाइ हिँड्नु, होइन?
त्यही त गाह्रो छ।
ए म त तिमीहरूको अफिसमा टोइलेट फालिदिन्छु जेसुकै हुन्छ जिल्लामा, होइन? कता कता जानुपर्ने अरू जस्तो लाग्छ होला भन्दैपछि तल लागेको।
त्यही त मेयर साहब थोरै अलिकति हजुर बोल्दा बोल्दै हजुर त्यही त त्यस्तो छ अलिकति मेयर साहब
नत्र यो अहिले डम्पिङ गर्दै थियौँ नि, त्यो पनि रोक्नु खोज्दै थियो, रोकेर देखा भनेर मैले च्यालेन्ज दिएको है।
हजुर बोल्दा बोल्दै अलिकति कुरा राखिहाल्छु नि मेयर साहब।
ए म त सेफ्टी ट्याङ्की तानेर तपाईँको हानिदिन्छु तिनीहरूको, बसोस्, के गर्नु त हो नि, होइन?
यो नि मेयर साहब, हामी केही अध्ययन गर्ने क्रममा क्या मेयर साहब, हामी बाँझगरा सामुदायिक वनमा पनि गयौँ अनि सब डिभिजन कार्यालय पनि जाने भन्ने खालको कुरा गऱ्यौँ। अनि सब डिभिजन कार्यालयको महेश सरले चाहिँ हामीबाट चाहिँ पूर्ण अधिकार पाएर चाहिँ सामुदायिक वन हुनुहुन्छ, उहाँहरूसँगै चाहिँ तपाईँहरूले गएर त्यही त कुरा गर्नु भन्ने खालको कुरा थियो।
त्यसले त त्यसै भन्छ, त्यही मान्छे हो यहाँनिर उ गर्ने, त्यो भन्नु यहाँ आइज भनेको आउँदैन, मान्छे पठाउँदा पनि भएको छ।
अनि हजुरहरूले चाहिँ त्यही त मेयर साहब, अनि हजुरहरूले चाहिँ 8 बुँदे सहमति पनि एक तरिकाले गर्नु भएको रहेछ बाँझगरा सामुदायिक वनसँग। हामीले त्यो डकुमेन्ट पनि पायौँ, हामीलाई अध्ययनको लागि सजिलो हुन्छ, दिनु नि त के भएर छ त भन्ने क्रममा।
त्यो महेश भन्ने त्यो फटा होइन, त्यो फटा हो त्यो, है।
त्यही त अनि त्यही त अनि
त्यो फटालाई म यहाँ आइज भनेको आउँदैन, होइन? फटाले गर्दा बिग्रेको काम।
एकचोटि गरौँ न त। मेयर साहबले के भन्नुहुन्छ, हामीले त पत्र हजुर मेयर साहब, त्यही त मेयर साहबले के अरे हामी पत्र चाहिँ गरिरहेछौँ।
त्यसलाई त म देखेको दिन त तर भन्दिनँ के गर्छु।
अब मेयर साहबसँग हजुरहरू पनि कुरा गर्नु नि त, यसको चाहिँ दीर्घकालीन रूपमा चाहिँ कसरी हल हुन्छ त, बरु मेयर साहबसँग बसेर गरौँ, 8 बुँदे सहमतिहरू पनि गर्नु भएको रहेछ भन्ने खालको कुरा आयो।
सुन्नु न, त्यो जग्गा हामीलाई प्राप्त हुने बित्तिकै नि माथिबाट बजेट आओस् कि नआओस् म सुरु गर्छु क्या, तर त्यो चाहिँ मलाई प्राप्त हुनु पर्यो।
हजुर त्यसो भने ठिक छ।
एउटा सानो बार लाउँदाखेरि डोजर आएर भत्काइदिने, अनि उनीहरूको तपाईँको प्रहरी पठाउने, हाम्रो चाहिँ काम गर्ने मान्छेलाई हप्की र धप्की दिने, तेरो सबै सामान उठाइदिन्छु तँलाई थुनिदिन्छु भन्ने, अनि त्यस्तो कसरी काम गर्छ त, होइन?
हजुर हजुर अलिक त्यो त अलिक गाह्रो हुन्छ।
त्यही त सर, त्यो अघि तपाईँले भन्नुभएको छ ल्यान्डफिल साइटको लागि जुन जग्गा नगरपालिकालाई मागिरहेको छ हो, त्यसकै लागि अब विभिन्न कुराहरू भन्नुभयो नि हजुरले, हो त्यसैको लागि चाहिँ बरु एउटा सानो छलफल बसियो भने त्यो पनि एउटा विकास होला कि भनेर।
छलफल बसिसकेको भइसकेको होइन, बसिसकेको हामी ऊ हाम्रो भेषराजीहरूसँग बस्नुहोस् तपाईँहरू,
हजुर
वनमा मिटिङ भइसकेको छ त्योहरूसँग।
हजुर एकदम हजुर
होइन? सबै अध्ययन गरेर माथि पुऱ्याइसक्यो, माथिबाट फेरि तल भन्छन्, तलबाट माथि भन्छन्, माथि।
कन्सल्ट्यान्टले अध्ययन गरी गरी माथि पुगिसकेको छ त्यो।
हजुर
अहिले अफिसमा जति हुँदैछ त्योहरू चाहिँ।
हजुर
नत्र हाम्रो
यस्तो छ कि हाम्रो देशमा चाहिँ के हुन्छ थाहा छ, धेरै अध्ययन गर्छौँ हामी, अध्ययन यति गर्छौँ कि तपाईँहरू पनि अध्ययन गरेको होला, दुई चार गाडी किताब पढेर आएको होला, होइन?
अलिअलि अलिअलि मेयर साहब।
है,
छैन।
हजुर अलिअलि हजुर
म पनि पढेर आएको मान्छे हो, होइन? अध्ययन कति गर्छौँ हामी, खोइ त व्यवहारमा कस्तो छ, व्यवहारमा चाहिँ छैन।
त्यही त।
अब यहाँ आएर अध्ययन नै गरिरहेको, कोसीको पानी ल्याउन 2 वर्ष भयो अध्ययन नै गरिरहेछौँ। यसपालि चाहिँ ठेका लाग्छ कि लगाउनु भनेको फेरि वनले त्यो जग्गा त मेरो हो भन्दै थियो अरे।
अनि
अब यहाँ म एकदम मुरमुराइरहेको छु, अब कुन दिन म के भन्दै जान्छु भनिरहेको छु।
त्यही त अलिकति उ गर्नु छ मेयर साहब। त्यही भएर यो समस्याको हल चाहिँ दीर्घकालीन र तत्कालीन कस्तो तरिकाले अप्नाउन सकिन्छ त? तत्कालीनमा अब हामी एउटा सरसफाइ आयोजना गर्छौँ, बरु त्यो
तत्कालीन हामीले गर्न सक्ने भनेको त्यहाँ फालेको सामग्रीहरूलाई त्यो के अरे मेटेरियललाई डोजर लगाएर एक साइडमा राख्न सकिने, अनि त्यहाँनिर चाहिँ एउटा नगर प्रहरी खटाउने अथवा कोही खटाउने।
ठ्याक्कै
अब नगर प्रहरी पनि त्यहाँनिर जान मान्दैन, हेर्नुहोस्, हेल्थ हजार्डको कुरा होइन।
हेरालु जङ्गलकै पनि हुनुहुन्छ।
अब सधैँभरि त्यो स्मेलमा बस्ने टाइपको भनौँ, मतलब बाहिरैतिर बसे पनि कोही कसैले निगरानी गर्ने र त्यो जलाउन नदिने कुराहरू त्यो गर्न सकिन्छ क्या।
हो हजुर
त्यही गर्नको लागि हामीले त्यहाँ गेट राखेको, किनभने एउटा उ त हुनु पर्यो नि त होइन।
हजुर
नगर प्रहरी पनि मान्छे हो, अनि यस्तो पानी अहिले जस्तो पर्छ अनि ऊ चाहिँ भिजेर बसिराखोस् त, छक्क परेर भन्ने जस्तो त होइन होला होइन।
एकदम हजुर गाह्रो हुन्छ मेयर साहब।
होइन, उसले पनि बस्नु पर्यो। अनि एउटा सानो बनाउनु भन्दाखेरि डोजर लिएर आउने तिनीहरू, अनि तिमीहरूको फटाइरहेछ यहाँनिर भने युवाले पनि आवाज उठाउनु त है,
त्यो एकदम उठाउने हामीले।
होइन एकदम हाम्रो यही छ मेयर साहब। यसो गरौँ न त,
नत्र भने त्यही मान्छेले गएर त्यहाँ सेक्युरिटी गर्छ।
त्यही त हामी एउटा सफा पारेर एउटा कार्यक्रम आयोजना गर्छौँ होइन मेयर साहब।
ल ल
अनि यसमा हजुरले चाहिँ जुन डोजरहरूको बन्दोबस्त चाहिँ नगरपालिकाले सहयोग गरिदिनु भयो भने त्यो सरसफाइ त्यो बाटो मध्येको
ए हुन्छ, त्यो पहिला हाम्रो यहाँनिर ऊहरू एक दुई दिन हामीलाई यो गान्ठाम गुन्ठुम छ कि त्यो गरौँ, त्यसपछि गरौँ न।
हजुर
ल ल ल ठिक छ, यो राखौँ।
के कति दिनपछि आउँ त मेयर साहब?
ए भिसराजी एउटा रेकर्डमा राखौँ है, भाइहरूको नम्बर लिइराख्नु है, र त्यो काम गरौँ न। ल ल अलिकति हाम्रो त आज उ छ हौ, फोटो खिचौँ।
सर हामी एउटा सर एउटा फोटो खिचौँ सर, ध्यान आकर्षण
ल आउनु, सबै फोहोर मैलाको गुनासो, जहाँ पनि फोहोर मैलाको गुनासो टक्क लाग्छ।
चाहिँ
सर त्यो।
अनि किन चाहिँ त्यो सर्भिस नदिएको त है साथीहरू?
नयाँ नयाँ ठाउँ भन्नुहुन्छ उहाँहरूको।
के अरे नयाँ ठाउँमा पनि जानु पऱ्यो, नयाँ ठाउँ पुरानो ठाउँ जानु पऱ्यो कि के? केटाहरू के गर्दैछ सरसफाइको कर्मचारी?
त्यो भेहिकलको समस्या।
ए ल, भेहिकलको समस्या के समस्या छ? केही पनि छैन समस्या। टिपर सिपरमा लाने के के गर्ने, जहिले जहिले साथीहरूले कुरा गरेको।